फ्यामिली एउटा एकदम ठुलो झगडा भएको थियो होइन। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ अब फ्यामिलीमा नि कोही नबोल्ने यस्तो यस्तो थियो होइन। अनि त्यसलाई नै आफूले अब त्यसले नै त्यही हुन्छ नि रिजन नै त्यही लियो क्या हुन्छ नि। अब हुन्छ नि अब मलाई र मेरो भाइलाई सकाउने त्यस्तो त्यस्तो प्लानहरू एक एक वर्ष 1.5 वर्ष बनाएर चाहिँ जस एट्याक गरेको थियो।
झगडा गर्नुको रिजन चाहिँ के थियो भन्नुहुन्छ?
त्यही टोयलेटको 7वटा कोठा थियो होइन। 7वटा कोठा थियो भन्नाले 7वटा फ्यामिली बस्थ्यो क्या एउटा घरमा।
उम्,
अनि फ्यामिली बस्दाखेरि चाहिँ टोयलेट एउटा थियो। अनि त्यही टोयलेटको निम्तिमा चाहिँ झगडा भएको थियो। अनि त्यही झगडा हुँदाखेरि चाहिँ पुलिस केसहरू सबै भएको थियो कि। अनि त्यसलाई नै अब आफू बेइज्जत भएको यस्तो यस्तो महसुस गरेर अनि पछि अनि त्यो अब त्यही अब फ्यामिलीसँग हाम्रो फ्यामिलीमा त अब मम्मी ड्याडीहरूलाई त अलिकति गर्न गाह्रो नै हुन्छ होइन। भाइ र म त अलिकति सानो नै थिएँ, त्यही भएर चाहिँ अब रिजन नै त्यही हो क्या। हुनाले नि दाजु बहिनीको नाता जस्तै थियो भनौँ न। अब मैले दाइ भनेर सम्बन्ध गर्थेँ होइन, सम्बोधन गर्थेँ।
उम्,
अनि उसले चाहिँ बहिनी भन्थ्यो, किनकि उसको बहिनी पनि मभन्दा जेठै थियो, जसले गर्दा मैले उसको बहिनीलाई नै दिदी भनेर सम्बोधन गर्थेँ क्या।
हजुर।
ऊ त अझ मभन्दा ठुलो नै भइहाल्यो होइन, जस दाइ भनेर चाहिँ गर्थेँ।
उम्,
त्यतिखेर त्यस्तो हुन्छ नि एक्ज्याक्टली के भएको मलाई पनि थाहा छैन होइन, किनकि अब के भयो के भयो होइन मलाई थाहा छैन।
उम्।
जब म घरमा दौडेर गएको देखेँ होइन, त्यो पछि मात्र मलाई मेरो दिमागमा चल्यो कि म नि घरमा जानुपर्छ अनि मैले आफ्नो के भन्छ ज्यान बचाउनु पर्छ भन्ने पनि आएको थिएन क्या त्यतिखेर त। म घरमा गएँ, मम्मीले रुँदै रुँदै गइसकेपछि चाहिँ अनि मम्मीले पानीहरू निकालेर अनि मम्मी ड्याडीहरू चोकको मान्छेहरू सबैलाई हस्पिटल लगेर चाहिँ गरेको थियो, रेस्क्यु गरेको थियो। पोजिटिभ पाराले पनि भन्छु न, नेगेटिभ चाहिँ अलिकति छ नै छ होइन, तर अब चाहिँ म पोजिटिभ वेतिर त्यसलाई आफ्नो लाइफलाई अहिले अगाडि बढाइसकेको छु होइन।
रिलेटिभ्सहरू हजुर।
अब त्यही भन्छु होइन, अब अगाडि चाहिँ होइन अब जस्तै मलाई एसिड एट्याक नभएको भए होइन।
जस्तै तपाईँले सुसाइड पनि अटेम्प्ट गर्नुभयो भन्ने कति मिडियाहरूले दिइरहेको थियो होइन?
हजुर हजुर जे होस् ट्राई भन्नाले पनि हुन्छ नि अब कतिखेर त्यो सोचेर बस्थेँ कि होइन। अनि कतिखेर मलाई फ्यामिलीले छोड्छ होइन, अनि तब अनि म गएर सुसाइड गर्छु यस्तो यस्तो होइन। अनि 4 तल्ला माथि राखेको थियो। अनि मैले जब त्यो बाहिर हेर्दाखेरि पनि पुरै त्यो ठाउँहरू खोजेर बस्थेँ कि होइन, यताबाट मऱ्यो भने के हुन्छ भनेर सोचेर बस्थेँ कि हुन्छ नि बाटोहरूमा हिँड्दा पनि अथवा त्यो मलाई कतै उपचारहरू त्यो हुन्छ नि त्यतै लाँदाखेरि पनि मैले सोचेर बस्थेँ क्या, म यहाँबाट खस्यो भने मर्छु कि मर्दिनँ भनेर त्यस्तो त्यस्तो खालको चाहिँ आउँथ्यो कि थट्सहरू। समाजको हेर्ने दृष्टिकोण त कहिले पनि चेन्ज हुँदैन होइन। अब उहाँहरूले त अब के भन्ने, अब सपोर्ट पनि साथसाथै सपोर्ट पनि गर्छन्, साथसाथै अब हुन्छ नि अब के भन्ने अब त्यसलाई नेगेटिभ अथवा होइन यो केटी नै गलत हो होइन, अनि यो केटीले गर्दा नै यस्तो भएको हो भन्ने अलिकति जसले बुझेको छ बुझेको छ होइन, उसलाई थाहा छ होइन को कस्तो भनेर होइन। तर नबुझ्ने होइन अलिकति सुनेको भरमा यस्तो भन्ने मान्छेहरू चाहिँ यो केटी गलत हो होइन, अनि यसले गर्दाखेरि यसको कारणले गर्दाखेरि नै हो यसले यस्तो भएको भनेर सोच्ने मान्छेहरू पनि छन् क्या। वास्तविकता के हो भनेर थाहा छैन नि त उनीहरूलाई त। त्यही हो। अहिलेसम्म सबै हुन्छ नि अब सबै अहिलेसम्म साथ सपोर्टहरू पाइरहेको छु। इभन फ्यामिलीहरू पनि फुल्ली सपोर्ट गर्नुहुन्छ होइन। अनि जसरी हाम्रो पहिला फ्यामिलीहरू होइन आफ्नो कामहरू गर्थ्यो होइन, अनि खान्थ्यो, अनि यस्तो दसैँ तिहारहरूमा मात्र यस्तो हुन्छ नि क्लोज हुन्थ्यो भने अहिले चाहिँ त्योभन्दा पनि अलिकति धेरै नै क्लोज भएर होइन कुरासुरा गर्ने त्यस्तो त्यस्तो भएको छ कि जस्तो अहिले एट्याक पछि चाहिँ भनौँ न बिग्रेको भन्ने कि अब होइन उसले त्यो प्रति देखाएको रिस भन्ने कि हुन्छ नि आक्रोश भन्ने कि त्यही नै त हो नि अब त्यही लाग्छ होइन। अनि साथसाथै अब गभर्मेन्ट हुन्छ नि अब हाम्रो ल चाहिँ एकदम कमजोर भएको कारणले गर्दाखेरि पनि आपराधिक घटनाहरू दिन प्रतिदिन हुने गर्छ जस्तो लाग्छ।
अहिले त ऊ जेलमै छ है।
हजुर।
अनि अब ऊ बाहिर निस्केपछि पनि तपाईँलाई अब म मार्छु होइन भन्ने धम्कीहरू दिइरहेको हुन्छ नि त।
अँ
अब यसपछि चाहिँ अब ऊ निस्केपछि चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ कि जस्तै अब गभर्मेन्टले अब यतिको जेल मात्र हालिदिएर त्यो उसको सजाय पुरा हुन्छ कि अझै के थप चाहिँ तपाईँले राज्यले गरिदिए हुन्छ जस्तो लाग्छ?
नै अझ हुन्छ नि अब अझ त्यसलाई अझै कडाभन्दा कडा कारवाही होस् जस्तो लाग्छ होइन। किनकि अब त्यो अपराधीले त होइन एक दिन एउटा झगडा गरेको एउटा फ्यामिली एउटा रिसिभीको कारणले सानो झगडा गर्दाखेरि त यत्रो होइन मान्छेको जिन्दगी बर्बाद गरिदियो भने होइन, अनि 1 वर्ष 1.5 वर्ष लगाएर प्लान बनाएर गऱ्यो भने अब झन् त्यो 10 वर्ष अथवा 10 वर्ष भनेको चाहिँ 5 वर्ष त हुन्छ नि। 5 वर्षमा अब निक्लिँदाखेरि झन् त्यसको दिमागमा के चलिरहेको छ होला कि त्यो बन्द कोठामा बसेर के के सोचिरहेको छ होला कि खतरनाक छन् अझ योभन्दा नि अझ म अब अझै योभन्दा नि अझै अझै यिनीहरूको परिवारलाई ध्वस्त पारिदिन्छु भनेर सोचिरहेको होला कि। अब हुन्छ नि नसोचु पनि कसरी के हुन्छ नि कुनै कुनै मान्छे सुध्रेर आउँछ होइन, तर जहाँसम्म देखेको छु, सुनेको छु होइन, अपराधीहरू अब यसै बिग्रियो उसै बिग्रियो भनेर सोच्छन् क्या, झन् म यसै नराम्रो उसै नराम्रो, अनि त्यही भएर अनि अपराधी झन् झन् हुन्छ नि अब झन् डेन्जर भएर आउँछ। बाहिरी घाउ भन्नुपर्दाखेरि चाहिँ त्यस्तै अब अहिलेसम्म कम्प्लिटली त भएको छैन, जे होस् घाउहरू चाहिँ अब त्यस्तै 4-5 मन्थ भएको थियो होइन।
हजुर।
तर अब त्यही भित्री घाउ ठिक हुन चाहिँ एकदम टाइम लागेको थियो। अब 3.5 वर्ष 3 वर्ष लाग्यो होइन। अब बाहिर निक्लिन सकेन, डिप्रेसनमा गएँ, त्यही नै।